हेलो युट्युब, आज म यो भिडियोमा कुरा गर्दैछु 2003 मा आएको फिल्म हल्कको बारेमा। हामीले एमसीयूको एभेन्जर र अरू फिल्ममा देखेको हल्क कहाँबाट आयो, यसको ओरिजिन कसरी भयो, यो सब कुरा हामीले यो फिल्मबाट थाहा पाउँछौँ। फिल्मको कहानी 1966 मा सुरु हुन्छ। डेभिड ब्यानर नाम गरेको जेनेटिक साइन्टिस्टले जेलीफिस, स्टारफिस र केही लिजार्डहरूमा एक्सपेरिमेन्ट गर्दै हुन्छ। 1942मा डाक्टर अब्राहमले सुपर सोल्जर सेरम बनाएर स्टिभमा एक्सपेरिमेन्ट गरेको थियो। त्यसपछि उसको हत्या भयो। त्यति बेला अन्तिम बचेको सेरम स्याम्पल पनि बर्बाद भएको थियो। त्यो सेरमको फर्मुला त झन् डाक्टर अब्राहमसँगै सधैँका लागि गयो। त्यति बेला के के भएको थियो त्यो सब जान्नु छ भने Captain America the First Avenger हेर्नु होला, लिङ्क मैले डिस्क्रिप्सनमा राख्दैछु। यो घटना लगत्तै गभर्मेन्टदेखि थुप्रै साइन्टिस्टहरूले त्यस्तै टाइपको सेरम बनाउन खोजेका थिए। डेभिड ब्यानर पनि ती साइन्टिस्ट मध्येकै एक हो। ऊ पनि डाक्टर अब्राहमको जस्तै सेरम बनाउन लागि परेको थियो। क्याप्टेन रोस उसको साथी हुन्छ। यसलाई हामीले एमसीयूमा थन्डरबोल्ट भनेर पनि चिन्छौँ। डेभिडले उसैको निगरानीमा यो रिसर्च गरिरहेको हुन्छ। डेभिडले ती अलग अलग जनावरको डिएनए र प्रोटिन मिलाएर एक प्रकारको सेरम बनाउँछ। उसले यो सेरमलाई मान्छेमा प्रयोग गर्न चाहन्छ, तर क्याप्टेन रोसले भन्छ गभर्मेन्टले मान्छेमा यस्तो डिएनए म्यानिपुलेसनवाला प्रयोग गर्न ब्यान गरिसकेका छ, तैँले यसको अनुमति कहिल्यै पाउने छैनस्। डेभिडले यो सुनेपछि बाध्य भएर लुकी लुकी त्यो सेरम आफैमा प्रयोग गर्न थाल्छ। यो सेरमले उसमा त खासै फरक पर्दैन, तर केही टाइमपछि जन्मेको उसको बच्चामा यसको हल्का असर देखिन थाल्छ। डेभिडको छोरा ब्रुस जब इमोसनली सप्रेस या रिसाउने हुन्छ, उसको छाला हरियो हुन थाल्छ। जब डेभिडले थाहा पाउँछ उसको छोराको डिएनए म्युटेट भएको छ, उसले त्यसको ब्लड स्याम्पल लिएर लगातार त्यसलाई कसरी ठिक गर्ने भन्ने खोज्न थाल्छ। यस्तै ल्याबमा काम चलिरहेको बेला क्याप्टेन रोसले उसको ल्याबमा ह्युमन स्याम्पल भेटाउँछ। डेभिडले यो स्याम्पल आफ्नै छोराको ल्याएको थियो। उसलाई कसरी ठिक गर्ने भनेर उसले रिसर्च गर्दै थियो। तर जब रोसले बिना अनुमति उसलाई ह्युमन स्याम्पलमा काम गरेर देख्छ, उसको ल्याबलाई बन्द गर्ने आदेश दिन्छ। डेभिड एकदमै रिसाउँछ र ल्याबमा गामा रे एक्सप्लोजनलाई सुरु गरिदिन्छ अनि आफू घर जान्छ। घर गएर उसले आफ्नो छोरालाई मार्न चाहन्थ्यो, किनकि अब उसले त्यसलाई ठिक गर्न सक्ने छैन। उसको शरीर जुन हिसाबले म्युटेट भएको छ, ऊ भविष्यमा गएर एउटा दानव बन्नेछ। डेभिडले चक्कु लिएर उसलाई मार्न खोज्छ, तर उसलाई रोक्न उसको श्रीमती आउँछ। त्यहाँ डेभिड र उसको श्रीमतीबीच हल्काफुल्का झगडा हुन्छ। यो झगडामा एक्सिडेन्टली डेभिडले आफ्नो श्रीमतीलाई मार्छ। यो घटनापछि डेभिड मेन्टल हस्पिटल जान्छ। उता ब्रुसलाई भने अर्कै परिवारले एडप्ट गर्छन्। ब्रुसलाई केन्जला नामको परिवारले एडप्ट गरेका थिए। ऊ अहिले 30 वर्षको भइसकेको हुन्छ। उसलाई आफ्नो रियल बाबुआमाको बारेमा केही याद पनि छैन। ब्रुस एकदमै ट्यालेन्टेड हुन्छ र ऊ पनि आफ्नो बाउ जस्तै जेनेटिक्समै काम गर्न थाल्छ। ऊ आफ्नो साथी र गर्लफ्रेन्ड बेटीसँग मिलेर नानोमेट्समा काम गर्न थाल्छ। उनीहरूले एक प्रकारको नानोमेट्समा रिसर्च गर्दै हुन्छन्। यदि उनको यो रिसर्च सफल भयो भने उनीहरूले दुनियाँको हरेक रोगको उपचार गर्न सक्नेछन्। तर उनीहरूको एक्सपेरिमेन्ट अहिलेसम्म सफल भएको छैन। अहिलेसम्म उनले जति पनि स्याम्पलमा काम गरे ती सबै स्याम्पल मरेका छन्। उनीहरूको यो रिसर्चबारे मेजर थालबोटले थाहा पाउँछ अनि उनलाई भेट्न आउँछ। थालबोटले ब्रुसलाई भन्छ, मलाई थाहा छ तिमीहरूले यहाँ के काम गर्दैछौ, तिमीहरूको काम एकदमै इम्प्रेसिभ छ, त हामीसँग मिलेर काम गर। यदि यो एक्सपेरिमेन्ट सफल भयो भने हामीले हाम्रो सिपाहीलाई युद्धमा तुरुन्तै ठिक गर्न सक्नेछौँ। यसरी हामी कहिले पनि युद्ध हार्ने छैनौँ। यो सँगसँगै हामीले टन्नै पैसा पनि कमाउनेछौँ। तर ब्रुसले भन्छ, यो तेरो आर्मीको लागि मात्र होइन, हामीले यो काम सबै मान्छेको उपचारका लागि गर्दैछौँ। उता ब्रुसको असली बाउ डेभिडले पनि ब्रुसको त्यही ल्याबमा पालेको काम गर्न सुरु गर्छ। ऊ आफ्नो छोरा र उसको काममा नजर राखिरहेको हुन्छ। डेभिडले ल्याबबाट ब्रुसको डिएनए स्याम्पल लैजान्छ र आफ्नो पुरानो रिसर्च पनि कन्टिन्यू गर्न थाल्छ। रोस अहिलेसम्म जनरल भइसकेका हुन्छ। जब उसले थाहा पाउँछ उसको छोरी ब्रुससँग मिलेर काम गर्दैछ, उसलाई एकदमै टेन्सन हुन्छ। एक त ब्रुसको फ्यामिली हिस्ट्री एकदमै नराम्रो थियो, त्यही माथि ब्रुस पनि अन्जानमै भयो भने आफ्नै बाउको लाइनमा गइरहेछ। उसलाई आफ्नो छोरीको सेफ्टीको टेन्सन त हुने नै भयो। सधैँ जसो बेटी र ब्रुसले फेरि आफ्नो ल्याबमा एक्सपेरिमेन्ट गर्ने तयारी गर्छन्, तर योपल्ट अलिकति गडबड हुन्छ। नानोमेट्स र गामा रे एक्सपोज हुने रुममा एकजना केटा फस्छ। ब्रुस उसलाई निकाल्न भित्र जान्छ र त्यहाँ उसले गामा रे मेसिनलाई बन्द गर्न खोज्छ, तर मेसिन अहिलेसम्म बेकाबु भइसकेको थियो। वरिपरि भएका सबैलाई बचाउन ब्रुस त्यो मेसिनको अगाडि आउँछ र मेसिनको सबै गामा रे ऊमाथि पर्छ। केही टाइमपछि हामी ब्रुसलाई हस्पिटलको बेडमा देख्छौँ। बेटी अचम्म पर्छ, त्यति धेरै नानोमेट्स र गामा रेमा एक्सपोज भएर पनि ब्रुस कसरी बच्यो? अहिलेसम्म उसले जति पनि स्याम्पलमा एक्सपेरिमेन्ट गरेका थिए ती सबै मरेका थिए। ब्रुसले भन्छ, मलाई त झन् पहिलेभन्दा अझ धेरै राम्रो महसुस भइरहेछ, हेर त मेरो घुँडाको प्रब्लम पनि ठिक भयो। ब्रुसको शरीरमा जन्मजातै उसको बाउले प्रयोग गरेको सेरम थियो। उसको म्युटेड भएको डिएनएले गामा रेलाई एब्जर्ब गर्छ र उसको शारीरिक विकास हुन्छ। यहाँ ब्रुसको लागि गामा रेले त्यो काम गर्छ जुन क्याप्टेन अमेरिकाको लागि भाइटा रेले गरेको थियो, तर उनीहरूमा प्रयोग भएको सेरम र रे फरक थिए, त्यही भएर यसको असर पनि उनीहरूमा फरक टाइपको हुन्छ। त्यही दिन राति ब्रुसलाई भेट्न उसको बाउ डेभिड पनि हस्पिटल आउँछ। त्यहाँ उसले ब्रुसलाई भन्छ, त मेरो छोरा होस्, 30 वर्षसम्म यिनले मलाई तँसँग टाढा राखे, आज त यति धेरै गामा रेमा एक्सपोज हुँदा पनि मेरो एक्सपेरिमेन्टले गर्दा जिउँदैछस्, तर म सँगै मिलेर काम गरौँ, आइज मसँग। तर ब्रुस एकदमै रिसाएर उसलाई जान भन्छ। डेभिडसँग ब्रुसको डिएनए स्याम्पल थियो। अब उसले यो पनि थाहा पाउँछ कि त्यो म्युटेड डिएनएलाई कसरी पावरफुल बनाउन सकिन्छ। उसले नानोमेट्स र गामा रेसँगै त्यो डिएनएलाई मिसाएर मुसा र कुकुरमा एक्सपेरिमेन्ट गर्न थाल्छ। अर्को दिन राति ब्रुसले आफ्नो ल्याबमा काम गर्दै हुन्छ। उसले त्यहाँ आफ्नो बाउ, थालबोट, त्यो एक्सिडेन्ट अनि बच्चाको केही मेमोरीलाई याद गर्न थाल्छ। यसले गर्दा उसलाई एकदमै रिस उठ्न थाल्छ। डेभिडले उसलाई पहिल्यै भनेको थियो, तेरो रिसलाई अलि ख्याल गरेस्। तर यो सब कुरा सम्झेर ब्रुस यति धेरै रिसाउँछ कि उसको शरीरका कोषहरू ट्रान्सफर्म हुन थाल्छन्। ऊ आफ्नो लाइफमा पहिलोपल्ट हल्क बन्दै थियो, त्यसैले उसलाई एकदमै धेरै पीडा हुन्छ। आफ्नो छोरालाई हल्क बन्दै गरेको डेभिडले नि ढोकाको चरबाट लुकेर हेरेर हुन्छ। जब ब्रुस पुरै हल्क बन्छ, डेभिड पनि उसको अगाडि आउँछ। ब्रुस हल्क बने नि उसको रिस चाहिँ कम हुन्न, त्यसैले उसले ल्याबमा तोडफोड गर्छ अनि त्यहाँदेखि भाग्छ। अर्को दिन बेटी ब्रुसको घरमा आउँछ र ल्याबमा भएको तोडफोडबारे भन्छ, तर ब्रुसलाई केही पनि याद हुन्न। उसले त्यहाँ हल्क बन्नु पहिले आफ्नो बाउ डेभिडलाई देखाएको थियो, त्यसैले त्यहाँ के भयो, त्यो सब कसले गर्यो उसैले थाहा होला भन्छ। यता जनरल रोसलाई ब्रुसमाथि शङ्का लाग्न थाल्छ। उसलाई लाग्छ उसले आफ्नो बाउसँग मिलेर कुनै खतरनाक रिसर्च गर्दैछ अनि त्यसलाई हाउस एरेस्ट गर्छ। उता बेटी ल्याबमा के भएको थियो भनेर सोध्नलाई डेभिडको घर जान्छ। राति ब्रुसलाई फोन आउँछ। यो फोन डेभिडको थियो। डेभिडलाई थाहा थियो बेटी र ब्रुस मिलेर त्यो म्युटेसनको उपचार खोज्नेछन्, तर डेभिड चाहन्नथ्यो ऊ ठिक होस्। डेभिड ब्रुससँग मिलेर उसको पावर युज गर्न चाहन्थ्यो, त्यसैले उसले बेटीलाई मार्न आफ्नो म्युटेड कुकुर पठाउँछ। जब ब्रुसले यो सुन्छ, ऊ बेटीलाई बचाउन उसको घर जान खोज्छ, तर ऊ हाउस एरेस्टमा थियो। तालबोटले ब्रुसलाई रोक्न खोज्दा ब्रुसले भन्छ, तैँले मलाई रिस उठाउँदैछस्। तालबोटलाई लाग्छ ऊ मजाक गर्दैछ, ए मैले तँलाई रिस पो उठाइरहेको छु। उसलाई थाहा थिएन ब्रुस रिसायो भने के भन्छ। तालबोटको किचकिचले रिसाएर ब्रुस हल्क बन्छ। त्यहाँ भएको अरू सिपाहीले ऊमाथि गोली चलाउन थाल्छन्। यसले हल्क झनै रिसाउँछ, उसको शरीर पनि अझै बढेर झन ठुलो हुन्छ। उसले तालबोटलाई उठाएर उनीहरूमाथि फाल्छ अनि आफू चाहिँ बेटीको घर जान्छ। बेटीले आफ्नो घर बाहिर ब्रुसलाई देख्छ, तर योपल्ट ब्रुस नर्मल नभएर हल्कको रूपमा थियो। हल्कको रिस त कम भएको थिएन, तर पनि ऊ अहिले एकदमै शान्त हुन्छ। उसले बेटीलाई लगेर कारमा राख्दै हुन्छ, त्यत्तिकैमा उसको बाउले पठाएका म्युटेड कुकुरहरू त्यहाँ आइपुग्छन्। ती कुकुर र हल्कबीच लडाइँ हुन थाल्छ। ती कुकुर पनि म्युटेड थिए, त्यसैले फाइटको बिचमै उनीहरू पनि ठुलो हुन्छन्। हल्कले ती कुकुरलाई हराउन त हराउँछ, तर यो फाइटमा ऊ पनि एकदमै घाइते हुन्छ। बेटी डरा हुन्छ। उसले ब्रुसलाई भन्छ, तैँले चिन्ता नले, हामी जसरी नै यसको उपचार खोज्नेछौँ अनि आफ्नो बाउसँग मद्दत माग्छ। आर्मीको टिम बेटीको घर आएर ब्रुसलाई बेहोस गर्छन् अनि उसलाई मरुभूमिको एउटा बङ्करमा लग्छन्। उनीहरूले सोचेका हुन्छन् यो बङ्कर एकदमै सुरक्षित छ, यहाँ हामीले हल्कलाई राख्न सक्छौँ। रोसले ब्रुसलाई सधैँका लागि त्यहाँ बेहोस गरेर राख्ने सोचेका हुन्छ। बेटीले भन्छ, मलाई उसँग भेट्न दिनुहोस्, म उसलाई कन्ट्रोल गरेर ठिक गर्नेछु। तर रोसलाई लाग्दैन ब्रुसलाई कन्ट्रोल गर्न सकिन्छ। उसले भन्छ यसको बाउ पनि पागल थियो, एकदमै खतरनाक, यसले पनि आफ्नै बाउको पाइला पछ्याइरहेछ, यसलाई म यत्तिकै बाहिर घुम्न दिन सक्दैन, मलाई तेरो सेफ्टीको पनि चिन्ता छ, म तँलाई पनि यसलाई भेट्न दिन्न। यसैबीच डेभिड उता बेटी र ब्रुसको ल्याबमा घुस्छ। उसले त्यहाँ नानोमेट्स र गामारेले आफूमाथि एक्सपेरिमेन्ट गर्छ। डेभिडले वर्षौँ पहिले आफूमाथि सुपर सेरमको प्रयोग गरेको थियो। त्यो सेरमले उसको शरीरमा ब्रुसको जति असर नभए नि उसको डिएनएमा हल्का केही फरक परेको थियो। त्यो नानोमेट्स र गामा रेले अब ऊमा ब्रुसको जस्तो नभएर अलिकति फरक चेन्ज आउँछ। डेभिडले जेलाई छोयो ऊ त्यहीमा मिसिएर त्यसको पावरलाई एब्जर्ब गर्न सक्ने हुन्छ। उता तालबोटले ब्रुसलाई एउटा मौकाको रूपमा हेरिरहेको थियो। उसले ब्रुसको एनर्जी र सेल्फ हिलिङ पावरलाई आर्मीमा युज गर्न चाहन्थ्यो। तालबोटलाई अब त्यो रिसर्च गर्न हल्कको स्याम्पल चाहिरहेको हुन्छ, त्यही भएर उसले ब्रुसलाई उक्साउन थाल्छ। ऊ चाहन्छ ब्रुस हल्क बनोस्, तर ब्रुस उसलाई जति नै उक्साए नि हल्क बन्न मान्दैन। तालबोटले ब्रुसलाई एउटा ट्याङ्कमा लगेर राख्छ र उक्साउन थाल्छ। ब्रुसलाई त्यो ट्याङ्कमा आफ्नो बच्चा बेलाको कुराहरू याद आउन थाल्छ। यसले गर्दा ऊ एकदमै रिसाउँछ र हल्क बन्छ। ब्रुसले त्यो ट्याङ्क फोडेर निस्किन्छ र त्यहाँ तोडफोड गर्न थाल्छ। आर्मीले त्यसलाई ग्यास छोडेर बेहोस गर्न खोज्छन्, तर ग्यासको उसमा केही असर हुन्न। फेरि केही सोल्जर आएर सिमेन्ट टाइपको केमिकलले उसलाई जमाउन खोज्छन्। यसले चाहिँ काम गर्छ। हल्क केही टाइमको लागि जम्या हुन्छ। उनीहरूसँग भाग्ने मौका त थियो, तर तालबोटलाई हल्कको स्याम्पल चाहिरहेछ। ऊ त्यही मौका छोपेर हल्कको स्याम्पल निकाल्न खोज्छ, तर त्यति बेलासम्म हल्कले आफूलाई त्यो केमिकलबाट छुडाइसकेका हुन्छ। तालबोटले हल्कलाई मार्नलाई एउटा रकेट लन्चर हान्छ, तर हल्कले फर्काएर उही माथि फालिदिन्छ। यसले गर्दा तालबोट त्यहीँ मर्छ। हल्क त्यहाँबाट बाहिर निस्केर मरुभूमितिर दौडिन थाल्छ। आर्मीको हेलिकप्टर र फाइटर प्लेनले हल्कलाई मार्न खोज्छन्, तर कोही पनि यो काममा सफल हुन्नन्। हल्क त्यहाँबाट निस्केर बेटीलाई भेट्न फेरि सहरतिर जान थाल्छ।
यता यो सब भइरहँदा डेभिडले उता बेटीसँग मिलेर कुरा गरेका हुन्छ। डेभिडले भन्छ, म सरेन्डर गर्न तयार छु, तर तेरो बाउसँग कुरा गरेर मलाई अन्तिमपल्ट मेरो छोरा ब्रुससँग भेट्ने मौका दे। हल्कले सहरमा तहल्का मचाइरहेको हुन्छ। बेटीले आफ्नो बाउलाई भेट्छ र भन्छ, मलाई ब्रुससँग भेट्न दे, उसले मलाई देख्यो भने शान्त हुनेछ। एन्ड फाइनली बेटीलाई देखेर हल्क शान्त पनि हुन्छ। आर्मीले ब्रुसलाई आफ्नो क्याम्पमा लगेर राखेका हुन्छन्। ब्रुसको बाउ डेभिड पनि त्यहाँ आउँछ। जनरल रोसले डेभिडलाई अन्तिमपल्ट आफ्नो छोरासँग भेट्ने मौका दिन्छ। डेभिडले त्यहाँ ब्रुसलाई उक्साउन खोज्छ। ऊ ब्रुससँग मिलेर पुरै दुनियाँमा राज गर्न चाहन्थ्यो, तर ब्रुसले उसको कुरा मान्दैन। डेभिड एकदमै रिसाएर त्यहाँ भएको तारलाई टोक्न थाल्छ। रोसले त्यो तारमा करेन्ट छोड्ने अर्डर दिन्छ, तर त्यो करेन्टले डेभिड मर्दैन। डेभिडले जे छोयो त्यसको पावर आफूमा सोच्ने शक्ति पाएको थियो। उसले त्यो तारबाट पुरै सहरको बिजुली आफूमा सोच्छ अनि ऊ एउटा इलेक्ट्रिक म्यान जस्तो जायन्ट बन्छ। उसले ब्रुसलाई त्यहाँबाट उठाएर मरुभूमिमा लैजान्छ। डेभिड चाहन्छ ब्रुस हल्क बनोस् ताकि उसले त्यो हल्कको सबै एनर्जी आफूमा एब्जर्ब गर्न पाओस्। डेभिडको उक्साहटबाट फाइनली ब्रुस हल्क बन्छ। डेभिड र हल्क बिच फाइट हुन थाल्छ। डेभिडले हल्कलाई यो फाइटको बिचमा फाइट गर, तैँले अझ धेरै एनर्जी they, मलाई तेरो एनर्जी चाहिरहेछ भनिरहेको हुन्छ। हल्कलाई यो सुनेर एकदमै रिस लाग्छ। उसले आफ्नो भएभरको एनर्जीभरि उसलाई रिलिज गरिदिन थाल्छ। हल्कको एनर्जी यति धेरै हुन्छ कि डेभिडले त्यो सम्हाल्नै सक्दैन। त्यही माथि आर्मीले पनि त्यहाँ एउटा गामा रेवाला बमलाई ब्लास्ट गरिदिन्छ। अब यो गामा रे बम र हल्कको एनर्जी यति धेरै हुन्छ कि डेभिडले त्यसलाई एब्जर्ब गर्नै सक्दैन अनि ऊ आफै ब्लास्ट भएर पार्टिकलमा चेन्ज हुन्छ। आर्मीलाई लाग्छ त्यो ब्लास्टमा डेभिड र ब्रुस दुवै मरे। हामी अब यो घटना भएको एक वर्ष पछिको कहानी देख्छौँ। बेटीले आफ्नो ल्याबमा कसैको ब्लड स्याम्पलमा काम गर्दै हुन्छ। त्यतिकैमा बेटीलाई आफ्नो बाउ जनरल रोसको कल आउँछ। उसले भन्छ, हामीलाई थाहा छ ब्रुस त्यो ब्लास्टमा मरिसक्यो, तर पनि इनकेस यदि ऊ बचा रहेछ भने उसले तँलाई पक्कै कन्ट्याक्ट गर्नेछ। सो यदि तैँले उसको बारेमा केही पनि थाहा पाइस् भने हामीलाई खबर गरेस्। जनरल रोस र गभर्मेन्ट हल्कको स्याम्पल लिएर त्यस्तै टाइपको मोन्स्टरलाई आफ्नो आर्मीमा बनाउन चाहन्थे। उनीहरूले विभिन्न ठाउँमा एउटा हरियो मोन्स्टर देखेको हल्ला सुनेका थिए। त्यही भएर रोसले आफ्नो छोरीलाई कल गरेको थियो। उता अमेजनको जङ्गलमा हामी ब्रुसलाई देख्छौँ। उसले त्यहाँका केही लोकल मान्छेहरूलाई उपचार गर्दै हुन्छ। त्यत्तिकैमा त्यहाँ केही टेररिस्ट ग्रुपले हमला गर्छन् र ब्रुससँग त्यो मेडिसिन माग्छन्। ब्रुसले भन्छ, तैँले मलाई रिस उठाइरहेछस्। क्यामेरा एङ्गल चेन्ज भएर माथि आउँछ र हामीले जङ्गल मात्र देख्छौँ। त्यो जङ्गलमा हामीले हल्कलाई एकदमै जोडसँग रोर गरेको आवाज सुन्छौँ अनि फिल्म सिद्धिन्छ। So this is it. Video मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु होला। Thank you for watching. Have a good time.